यस्तो छ है अहिले चाहिँ। आज चाहिँ अलिक धुम्म नभए त हिजो त आम्मामा कस्तो क्लियर हुन्छ बिहान बिहान क्या घाम लागेर। अहिले त्यस्तो छ। त्यही पनि म चाहिँ उठि पनि सकेको छु। लगभग 8 बजिसक्यो। अनि म चाहिँ हल्का अब काम छ क्या, चारो लिन जानु पऱ्यो माउली घर भनेर सोचिरहेको छु। अनि किनकि यहाँ खोज्दा खोज्दा मलाई वाक्क लागिसक्यो, त्यही भएर कहाँ लागेको त्यही हो। हेर्दै गर्नु होला, स्टे ट्युन भन्न चाहन्छु। झ्याप्प
खुट्टा भाँच्यो नि।
बाजे यता हेर्नु त।
गाडीले। नाचिदिनु न बाजे।
न बाजेले नाचिदिन्छ नि फेरि। आइफोन छ त बाजे, कसले किन्नु आइफोन? खोइ आइफोनै रहेछ यार, आइफोनै रहेछ हो। अनि यो बाजेले त डान्स पो सिक्नु भएको थियो क्या पहिले। ओहो लु के बाजेको धन्नु बाजे? कहाँ गयो तपाईँको साइकल? चारो खोज्ने ठाउँमा अब अलिकति यो वाला चारो खोज्नु चाहिँ सजिलो हुन्छ है, किनकि यसको यसरी पत्ता मात्रै टिप्नु पर्ने हो नि त, यस्तो पत्ताहरू टिप्नु पर्ने हुन्छ नि, त्यही भएर सजिलो हुन्छ।
दाइ, प्लिज हेल्प मी।
आएछु, let's go. अब यहाँदेखि हामी खोज्दै जानुपर्ने हुन्छ साथीहरू। अब हामीले यो बोराको चाहिँ आधी बोरा जति बनाउनु पर्ने हुन्छ, किनकि धेरै खानु हुन्छ, धेरै लगाउने फेरि ओइलिन्छ। त्यो स्टेडियम हेर्दै झ्याप्प पसिना चाहिँ यस्तो भइरहेको थियो, त्यो मैले पुसी हल्का फुल्का, अनि पसिना चाहिँ वाइल्डै आउँछ। अनि साइना चाहिँ काबु भयो, किनकि कहिले पनि यस्तो काम गरेको छैन। मच्छर टोकेर मच्छर निधारतिर बसिरहेछ, निधारतिर ल्यान्ड गरिदिइरहेछ, एयरपोर्ट हो कि बा भनेर। त्यही हो, पसिनाहरू चाहिँ हेर्नु न साथीहरू। अब घर गइन्छ, चारचरा काटिन्छ, अनि नुहाइन्छ, नुहाइधुवाइ गरेर टक्क लाएर के के कसो कसो हुन्छ, अनि गेम स्याम खेलिन्छ। अनि म त I think आज केस काट्नु जाउँ भनेर सोचिरहेको छु। त्यो आज के हुन्छ कसो हुन्छ सब देखाउँछु साथीहरू। फ्याट फ्याट ब्रेकफास्ट चाहिँ भइसकेको छ। भाल्छ न गोक्ती भाँचो चाहिँ यसरी डुबाउने हो त हौ। दसैँको लहर लागिसकेको छ साथीहरू। बाहिर आएको थिएँ अनि त्यही भएर यहाँ सामान लिन आएको थिएँ। पहाडी माल एकदम आएछ हेप्पी तरिकाले, अनि यो पहाडी माल खानुपर्ने हुन्छ हामीले। त्यही साथीहरू, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। हिमेशले कहाँ लान्छ कि चिया खुवाउनु? हो हिमेशले चिया खानु लगो उताबाट लाँदो रहेछ साले। त्यही हो, स्टेडियम हेर्दै गर्दा झ्याप्प। दसैँको लहर छाइसकेको छ दमकमा। जुङ्गे म्यान बिसाइड प्लिज। कट्टु पनि च्यातिरहेको रहेछ मेरो यार, थाहा नै थिएन। अहिले आएर थाहा पाइरहेको छु क्या मैले। आइसकेको छौँ। कसै कसै मान्छेहरू सर्ट हेर्नु गएर पेन्ट हेरिरहेको हुन्छ। त्यही त म पनि केस काट्नु पर्ने भनेको आज साइज जुरेको थियो केस काट्ने भरे भरे बेलुकातिर काट्नु होला। दिउँसो नडुल्नु भनेको ए हामी त चिया खाने प्याक्टी परेन। त्यो अहिले चाहिँ म बाहिर बसिरहेको छु। अनि त्यही हो, अघि चाहिँ यताउति उताउति गऱ्यो दिउँसो, अनि त्यही त्यस्तै त्यस्तै कुराहरू गऱ्यो। अनि अहिले चाहिँ बेलुका भइरहेको छ। अनि अब चाहिँ केस काट्न जान आँटेको। अहिले त कस्तो डेन्जर घाम लाग्छ, 4:30 5 बजी, 5 चाहिँ नभए जस्ट 4:30 बजीसम्म चाहिँ डेन्जर घाम क्या। त्यो 12 बजी 1 बजी लाग्ने घाम लाग्दिरहेको हुन्छ क्या दसैँको बेला। यस्तो यस्तो भए त नि फेरि त नि गाह्रो हुन्छ नि त नि हौ। अनि त्यही भन्नु खोजेको मैले। अब केस काट्नु जान आँटेको, केस सेस काटेर आएर अनि नुहाइधुवाइ गरेर के के हुन्छ, के के काम गर्नुपर्ने कुराहरू काम गर्नुपर्ने हुन्छ। अनि त्यही हो, हेर्दै गर्नु होला। कस्तो नाना जस्तो लागेर हेरेको होइन रहेछ। स्टे ट्युन भन्न चाहन्छु। ए साँच्ची म क्षितिज र म जान आँटेको, क्षितिज पनि पल्टनदेखि आएछ मेरो साथी। साथी होइन कि दाइ भनौँ न, तर सँगै खेलेर हुर्केर चाहिँ म तँ भन्छु, त्यही भएर त्यसको लागि। ए त्यही के होइन कि काम छ। अनि त्यहाँ त्यही हो, अब जानुपर्ने हुन्छ। अनि मौसम पनि एकदम राम्रो भइरहेछ अहिले चाहिँ। यस्तो भ्यू भइरहेछ है मेरो घर अगाडि चाहिँ। म चाहिँ टक्क यस्तोमा बस्छु क्या, चट्ट लाएर।
भ्लग चाहिँ फेरि स्टार्ट भइहाल्यो।
भ्लग चाहिँ हेरिमेरी भइहाल्छ। ए दही त लाउनु नलाउनु भनेर मैले भन्नु आँटेको थिएँ, बिर्सेछु क्या। केस काट्नु गएको मान्छे म, तर केस काट्ने ठाउँको दाइको दोकान बन्द भएर मैले काटिनँ। भोलि काट्न लागेको, भोलि बिहान दाइले बोलाउनुहुन्छ अरे, अनि केस काट्नु त्यति बेला जान्छु। अनि त्यही हो, उता कता कता गयो, खाइयो आयो, घर पनि आइसक्यो। अनि कहिले 7:30 भइसकेछ। अनि त्यही हो भन्न चाहन्छु। त्यही अब स्टे ट्युन हेर्दै गर्नु होला। त्यही हो, अब भोलि भेटौँ नयाँ भिडियोमा। त्यही हो, लाल सलाम, जय नेपाल, जय प्रेम।